यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडाल हुनुहुन्छ। केशव बडालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हार्दिक धन्यवाद छ खेम बमजी।
के छ तपाईँको स्वास्थ्यमा अहिले? आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
ठिकै छ, काम चलाउ छ।
तर देशको अवस्था पनि काम चलाउ छ कि राम्रै छ अहिले? कसरी हेर्नु भएको छ?
अब देशको अवस्था बडो बडो विचित्र लागिराखेको छ मलाई, किनभने यो
किन विचित्र लाग्छ? यत्रो जनताले दुई तिहाईको मत दिएर एउटा इनर्जेटिक युवाहरूलाई चाहिँ सत्तामा पठाएका छन्, अझै विचित्र?
अब त्यो के छ भने वर्षौंदेखि बस्दै आएको ठाउँमा घर भत्काउन थालेपछि दुईजना नेपाल आमाका सन्तान ले आत्महत्या गरिसक्नु भएको छ र चाहिँ त्यो भत्काउने पनि कति हद भन्दाखेरि बुद्ध विहारदेखि लिएर मन्दिरदेखि लिएर अब 30औं 40औं वर्षदेखि बस्दै आएका जनताको चाहिँ घर अब त्यो श्रम गरेर आर्जन गरेको सबै भत्काइएको छ, रुवाबासी छ। नेपाली जनताले यस्तो पीडा, यति उकुस मुकुस भएको कुरो हेरेर चुप लागेर बसेको अवस्था चाहिँ मेरो जानकारीमा यो पहिलोचोटि हो। धेरै धेरै म चाहिँ अब 22-23 सालदेखि त सङ्घर्षमै छु जनताको हक अधिकार इज्जत र स्वाभिमानको निम्ति। तर यस्तो यति हदको निर्दयता, यति हदको चाहिँ अब 24 घन्टामा त बसेका ठाउँबाट हट भन्दा चाहिँ सातो पुत्लो बोलाएर अब नेपालको इतिहासमा मैले भनिहालेँ यो 60 वर्ष 65 वर्षको अवधिको जुन मैले हेरिरहेको छु, अब यसमा चाहिँ 15,000
होइन, अब तपाईँहरूले चाहिँ 40 वर्षदेखि, होइन, 40 वर्षदेखि सुकुम्बासीको समस्या समाधान गर्ने नाममा भोट ब्याङ्क बनाउनु भयो, भोटको राजनीति गर्नुभयो, त्यो समस्या समाधान गर्न सक्नु भएन।
15,000
बालेनले रातारात बनाए, होइन, हटाए सुकुम्बासीलाई।
होइन, ठिक छ तपाईँको यो भनाइ भनेको चाहिँ मानवता, आजको युगको मानव अधिकार र मानवीय भावनालाई लात हान्ने हो भने सबै गर्न सकिन्छ। म अहिले देशको नाउँ त लिन चाहन्न, हाम्रै छिमेकी देश सार्कै एउटा देशले देशभरिका गरिबको रेखा पनि भएका जति सबै जनताहरू होइन, 16% जनतालाई चाहिँ लखेटेर तिनको प्रोपर्टी पनि आफ्नो बनाएर सम्पन्न भएको जस्तै नेपालमा अहिले गरिबीको रेखा मुनि 20% नागरिक हुनुहुन्छ, उहाँहरू सबैलाई हटाएपछि सबै सम्पन्नै सम्पन्न झिलिमिली झ्याइ भइहाल्छ। यो के त्यही हो आजको युगको माग यही हो।
होइन, त्यो त गर्न मिल्दैन, त्यो त गर्न मिल्दैन, होइन।
यो के जनतालाई दुःख दिएर झिलिमिली झ्याइ बनाउने, जनतालाई रुवाएर, जनतालाई उठीबास लगाएर, जनतालाई चाहिँ बिचल्ली बनाएर होइन, वृद्ध बालक कसैमाथि चाहिँ दया माया केही नराखेर काठमाडौँ जस्तो ठाउँको एउटा कुनामा 15,000 सशस्त्र प्रहरीहरूको चाहिँ हुल लगेर चाहिँ 24 घन्टाको सूचनामा चाहिँ डाङडुङ। ए बाबा, डेरामा बसेको मान्छेलाई पनि 24 घन्टामा त यो कोठाबाट हट भन्न मिल्दैन होइन। अब ती मान्छे जान्छन् कहाँ, बस्छन् कहाँ, खान्छन् के के गर्छन् इत्यादिको बारेमा यो चाहिँ के छ भने सामान्य मानवताको लेस पनि देखिएन। अब यसलाई नै भयानक राम्रो भन्नुहुन्छ मेरो खेम बमजीले भनेदेखि मलाई केही भन्नु छैन। म देशभरिका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई कमसे कम चाहिँ तपाईँहरूले निर्वाचित गरेर दुई तिहाईको नजिक पुर्याउनु भएको सरकारलाई विवेक ज्ञान मात्रै भयो, विवेक भएन भने त्यो चाहिँ हिरोसिमा र नागासाकी जस्तो घटना घट्छ। त्यसले गर्दाखेरि चाहिँ ज्ञान तपाईँहरूसँग प्रशस्तै रहेछ, विवेक चाहिँ शून्य रहेछ। विवेकको विकास गर्नको निम्ति चाहिँ सबै तपाईँहरूले निर्वाचित गरेको 182 जना मान्य सांसदजीहरू प्रधानमन्त्रीलाई चाहिँ सिकाइदिनुहोस् र जसले मतदान गरेर गर्नुभयो उहाँहरूलाई चाहिँ ज्ञान त रहेछ, विवेक शून्य रहेछ।
होइन, एउटा कुरा क्या केशव बडालजी, होइन, प्रधानमन्त्रीज्यूलाई अब ज्ञानको कुरा तपाईँले गर्नुहुन्छ भने नि,
विवेकहीन ज्ञान भने, विवेकहीन ज्ञान भयो भने विवेकहीन ज्ञान भयो भने त्यो ज्ञानले उपलब्धि भन्दा नोक्सान धेरै गर्छ।
होइन, प्रधानमन्त्रीजीले त के भन्नुभएको छ भने नि, बालेन शाहजीले साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ।
खेमजी, यो कुरो
त्यो ज्ञ भनेको ज्ञान हो रे, होइन?
होइन, त्यो ज्ञान त देखिहाल्यो नि। विवेक शून्य ज्ञान भनेको मैले अघि भर्खर भने त बताउन सकिनँ छु मैले। म अलिकति बुझ्ने भाषा बोलिदिने के हो नि, मैले भनेको ज्ञान
होइन, बुझ्ने भाषा तपाईँ बोल्नुहुन्छ, देशभरिका जनतालाई सुनाउनुहोस् क्या, लाखौँ जनताले तपाईँले सुनिराख्नु भएको छ अहिले।
ल ठिक छ, म भन्दैछु।
चाहिँ तपाईँसँग ज्ञान छ, तपाईँसँग विवेक छैन भने, तपाईँसँग चाहिँ औजार छ, त्यो औजारले चाहिँ तरकारी काट्नुभयो भने त ठिकै होला, कसैको टाउको काट्नुभयो भने के हुन्छ? त्यस हुनाले ज्ञानलाई ज्ञबाट सुरु गरेको मेरो चाहिँ छिमेकी अब 9 नम्बर वडाको उहाँ 7 नम्बरको म छु होइन। अब बालेन बाबुको ज्ञान धेरै रहेछ, त्यो ज्ञानलाई विवेकद्वारा निर्देशित गर्नु भएन भने, ज्ञानलाई विवेकयुक्त ढङ्गले परिचालन गर्नु भएन भने तपाईँले राम्रै सोचेको भए पनि राम्रो निष्कर्षमा पुर्याउन सक्नुहुन्न। यसको निम्ति मैले चाहिँ सफलताको निम्ति तपाईँलाई यो ज्ञान सुझाव दिन खोजेको।
अनि यहाँले अघि भन्नुभयो नि त, सुकुम्बासी बस्तीका दुईजनाले आत्महत्या गरेका छन्, त्यो के कारणले आत्महत्या गरे त्यसको चाहिँ अनुसन्धान हुन आवश्यक हुन्छ, अहिले त्यत्तिकै भन्न मिल्दैन भनेर भर्खरै रासोपाका सांसद राजीव खत्रीजीले भन्दै हुनुहुन्थ्यो होइन, यसभन्दा अगाडि कुरा गरेका थिएँ मैले होइन।
खोइ मैले थाहा पाइनँ, म अब यता अन्त बाहिर निस्केको थिएँ।
तर चाहिँ होइन अहिलेको अवस्थामा चाहिँ अब सुकुम्बासी बस्तीको व्यवस्थापन गर्छौँ भन्दैछ सरकारले, उहाँहरूलाई चाहिँ उचित ढङ्गले राख्छौँ भन्दैछ।
हजुर
त्यो भन्दाखेरि कतैबाट पनि कहीँबाट पनि विरोध पनि आएको छैन, कहीँबाट पनि होइन यो किसिमको चाहिँ अवरोध पनि सिर्जना भएको छैन, खुरुखुरु छाड्दै हुनुहुन्छ नि त बस्ती होइन उहाँहरूले।
हो, त्यो चाहिँ के छ भने त्यो पीडा भोगिरहेका नागरिकलाई गएर सोध्नुपर्छ, तपाईँ खुसी साथ हिँडिराख्नु भएको छ कि पीडायुक्त ढङ्गले? ठ्याक्कै त्यो दृश्य कस्तो छ भने त्यहाँ गएपछि म चाहिँ श्रमिक वर्गको हितको निम्ति नै 50-60 वर्षदेखि सङ्घर्ष गर्दै आएको हुनाले त्यो बिजोग हेर्दाखेरि होइन गाजापट्टिको दृश्य र हाम्रो सुकुम्बासी बस्ती खाली गरिएको ठाउँको दृश्यमा अन्तर छैन। अहिले त दुईजना त आत्महत्या गरिसक्नुभयो, अरू कैयौँ भनेको चाहिँ मानसिक पीडामा हुनुहुन्छ, मनोदशा चाहिँ बेठिक भएको त्यो चाहिँ उपचार गर्ने क्रममा जानुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस हुनाले म के भन्छु भने खेमजी, यो देश 3 करोड नेपाली जनताको हो। जनतालाई आतंकित गर्ने, जनतालाई शोषण गर्ने, जनतालाई दुःख दिने, जनतालाई 24 घन्टामा त बसेका ठाउँबाट हट भनेर लखेट्ने काम कृपया यस्तो गर्ने कामलाई प्रोत्साहित नगर्नको निम्ति चाहिँ तपाईँहरूको मिडियाहरूले पनि, सबै मिडियाहरूले पनि, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि होइन चाहिँ विवेकयुक्त ढङ्गले हेरिदिन म निवेदन गर्न चाहन्छु।
होइन अहिलेको अवस्थामा चाहिँ अब सहरलाई सुन्दरीकरण गराउनका निम्ति, हराभरा बनाउनका निम्ति, सहरको सुन्दरतालाई अझ राम्रो बनाउनका निम्ति चाहिँ कहिलेकाहीँ अपरेसन गर्नुपर्ने हुन्छ। अपरेसन गर्दा दुख्छ होइन, पछि बिस्तारै चाहिँ ट्रिटमेन्ट राम्रो पायो भने, टाइममा पायो भने चाहिँ त्यसलाई घाउलाई सेलाएर त्यहाँ चाहिँ औषधि लाउन थाल्यो भने सन्चो पनि त हुन्छ नि होइन।
होइन, अपरेसन गर्ने पनि 24 घन्टामा हट भन्ने चाहिँ के हो भने खु'कु'री लिएर पेट दुख्यो भनेपछि खु'कु'री लिएर काटेर के भएको रहेछ भने हेर्न खोजे जस्तो हुन्छ। त्यो नगर्नको निम्ति त्यस्तो चाहिँ विवेकहीन ढङ्गले कदम नचाल्नको निम्ति म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छु। यदि त्यस्तै गर्नु हो, किनभने ती जनताहरू भनेको तपाईँको जति अधिकार छ यो देशमा हरेक नागरिकको उत्तिकै अधिकार छ। अब जहाँसम्म त्यहाँ घर पो रहेछ भनेर चाहिँ उफ्रिया म देख्छु, ए बाबा 30 वर्ष 40 वर्षदेखि बसेका छन्, उनी 18 घन्टा मेहनत गर्छन्, घर बनाउँछन्, बाटो बनाउन गएका छन्, बिहानदेखि बेलुकासम्म खट्छन्, कमाउँछन्, बचत गर्छन्, काठमाडौँमा खेत खन्न गयो भने पनि दिनको 2000 पाउँछन्। र उनीहरूले त्यहाँ अलिकति बस्न उनी छाप्रो बनाए भनेर चाहिँ तिनलाई चाहिँ डाहा गरेर यो चाहिँ के हुन्छ भने राणाकालमा सामन्ती शासनले के छ भने अब गरिब मान्छेले राम्रो लुगा लायो भनेदेखि कसरी लाइस, चोरेर ल्याइस् कि क्या हो भनेर हेप्ने चलन थियो राणाकालमा। त्यस्तो तपाईँले पुराना कथा उपन्यासहरू हेर्नु भने देख्नुहुन्छ। त्यसले गर्दा यी सम्पन्न भएका उरुमुट्ट भएका मान्छेले दुखीको दुःख बुझ्दा रहन्छन्। त्यस हुनाले यो अब यहाँ तपाईँले काठमाडौँको मात्रै कुरा गर्नुभयो, यो त मेची महाकाली तराई हिमाल, हिजो जनकपुरमा हेर्नुहोस् त, त्यहाँ चाहिँ दिदीबहिनीहरू चाहिँ रुँदै चाहिँ नारा जुस लिएर हिँडेको। त्यो देशभरि चाहिँ के छ भने यो देश चाहिँ म जमिनदार हो, मेरै हो भन्ने ढङ्गले उहाँको हजुरबा त जमिनदार हो, तर चाहिँ के छ भने उहाँले अहिले पनि जमिनदारी मानसिकताबाट मुक्त भएर हलिया कमैया र हरुवा चरुवालाई हेप्या जस्तो नागरिकलाई हेप्न पाइँदैन।
अब सरकारले अध्यादेश सिफारिस गर्यो राष्ट्रपतिलाई, उहाँले चाहिँ प्रमाणीकरण गर्नुहुन्छ होइन अब?
पहिले तिनवटा गरि नै सक्नुभयो, तिनवटा आठवटा उहाँहरूले दिनुभएको छ के अरे। अब यसबारेमा मलाई अलिकति भन्नु छ होइन खेमजी, तपाईँले समय दिनुभयो भने। अब यो मैले नबुझेको कुरा के हो भने 182 सिट चाहिँ रासोपा रवि बाबुको पार्टीले चाहिँ विजय हासिल गरेका छ, बालेन बाबुको पार्टीले विजय हासिल गरेका छ। 10 गते चाहिँ 17 गते संसदको चाहिँ बैठक बस्ने भने डाक्नुहुन्छ, अनि फेरि 14 गते फिर्ता गराउनुहुन्छ। र यसको तात्पर्य के हो भने आफ्ना सांसदप्रति निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सांसदहरूप्रति उहाँको विश्वास रहेनछ भन्ने बुझिन्छ। किनभने नत्र भने अत्यधिक बहुमत भएको हुनाले समितिमा लानु पर्दैन। मैले सुन्दैछु 6 महिना लाग्छ, 3 महिना लाग्छ, लाग्दैन। किन म 48मा पनि म प्रतिनिधि सभा हो, 48को एउटै सेसनमा 58वटा विधेयक हामीले पास गरेका छौँ। त्यसले गर्दा 7 दिनमा पास गर्न सकिने पनि हुन्छ। त्यसले समितिमा नलगिकन छलफल गरेर जरुरी विषय छ भने तपाईँले बोध गराउनुहोस्, हाउसलाई कन्भिन्स गराउनुहोस्, अगाडि बढाउनुहोस्। तर यो अध्यादेशबाट शासन गर्न चाहने भनेको आफ्ना सांसदप्रति उहाँको विश्वास रहेनछ। आफ्नो पार्टीबाट निर्वाचित भएका सांसदहरूप्रतिको अविश्वास गर्ने कामले तपाईँहरूको चाहिँ दीर्घ भविष्यको निम्ति खतरा चाहिँ त्यहाँभित्रबाट निस्किन्छ। त्यो गल्ती नगर्न, लोकतान्त्रिक बाटोबाट काम अगाडि बढाउन। तपाईँहरूको 5 वर्षको समय छ, 5 दिनको समय होइन, 5 वर्षको समय छ। 5 वर्षको समयमा अलोकतान्त्रिक ढङ्गले तपाईँहरूले चाहिँ गतिविधि गर्नुभयो भने तपाईँहरूको हित हुँदैन।
होइन, जनतालाई चाहिँ छिटो छरितो सेवा दिने होइन, जनताका चाहिँ सुशासनका क्षेत्रमा काम गर्ने कारणले गर्दाखेरि सरकारले छोटो बाटो लिएको होइन अहिलेको अवस्थामा उहाँहरूको भनाइमा।
होइन जनता ए खेमजी बमजी, जनता भने के हिजो अस्ति त्यो राबासी गर्दै हिँडेका चाहिँ पुरै चाहिँ भकानिँदै गरेका र भकानिएर त्यो खप्न नसकेर आत्महत्या गरेका मान्छे चाहिँ जनता होइन। जनता भनेको चाहिँ जमिनदारहरू मात्रै हुन् यो देशका।
होइन, जनताहरू भने त सबै वर्गका नागरिकहरू हुन् होइन, यो देशमा बाँच्न पाउने बस्न पाउने अधिकार सबैको छ।
अनि तपाईँले अघि के भन्नु भने पार्क, तपाईँ पार्क बनाउने भन्नुभयो, कोटेश्वरमा चाहिँ त्यहाँ चाहिँ हाम्रो अब चाहिँ परजुली त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ हेर्नुहोस् त त्यहाँ के कमी भएको छ,
त्यसो भए चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन नगर्ने होइन त, त्यत्तिकै छोडिदिने, सहरको सौन्दर्यता भाँडमै जाऊ होइन।
त्योभन्दा राम्रो उहाँले के बनाउनुहुन्छ? होइन, तपाईँले के छ भने दुःख नभोग्नु भएको मान्छे हो कि भन्ने मलाई शङ्का लाग्यो।
होइन, दुःख गरेका छौँ क्या हामीले त, हामीलाई त एकदमै तल्लो यस्तो लेभलबाट आएको हो क्या केशवजी, दुःख थाहा छ मलाई।
त्यसले गर्दा अव्यवस्थित बसोबास, सुन्नुहोस् न, अनि तपाईँ त्यो पीडा चाहिँ रुँदै हिँडेका ती चाहिँ आक्रान्त भएका, आत्महत्या गरिरहेका, त्यसपछि चाहिँ बिमारी भइरहेका, त्यहाँ चाहिँ 24 घन्टामा त हट भनेर चाहिँ 15,000 पहिलो दिन त 15,000 प्रहरीलाई राखेर चाहिँ गरेको इतिहासमा तपाईँले देख्नु भएको छ र तपाईँको उमेर भइसक्यो, हेर्नुभयो होला। त्यसले गर्दा के हुन्छ भने सुन्दर बनाउनको निम्ति चाहिँ जनतालाई फाँडेर, जनतालाई दुःख दिएर, जनतालाई छेदविच्छेद बनाएर सुन्दर हुँदैन। जनताको विश्वास आर्जन गरेर अनि मात्रै सुन्दर बनाउन सकिन्छ।
अहिलेको अवस्थामा सरकारले चालेका कदमहरूमा तपाईँले सरकारले गलत बाटो प्रयोग गर्दैछ भन्ने हो?
यो गलत मात्रै होइन, अब मानव अधिकारको हिसाबले पनि गलत होइन, सामाजिक न्यायको हिसाबले पनि गलत, र चाहिँ उत्पादकत्व वृद्धिको हिसाबले पनि गलत, र चाहिँ लोकतान्त्रिक आधारको हिसाबले पनि गलत बाटोबाट हिँड्नु भएको छ। गलत बाटोबाट हिँडेर राम्रो परिणाम आउँछ भन्ने चाहिँ भ्रममा कोही नपरे हुन्छ। र यो केही दिन रमझम त होला, केही मान्छेलाई मनपर्छ त्यस्तो। जस्तो भनौँ न, मेरो घर भएको भन्दा अगाडिपट्टि बाटा छेउको मान्छे घर भत्काउँदाखेरि मेरो घर फ्रन्टमा पर्छ भन्दा म दङ्ग परेको हुँला, तर अर्कालाई पीडा हुँदाखेरि चाहिँ अनुभूत गरिएन भने भोलि तपाईँको लाठो पनि तपाईँको टाउकोमा लाठो लाग्न सक्छ। त्यस्तो नगर्नको निम्ति चाहिँ सबै चाहिँ अब यो वर्तमान सरकारका सबै मान्य मन्त्रीज्यूहरूलाई र प्रधानमन्त्री र रवि बाबुलाई म के भन्छु भने हतार गर्नुभयो भने तपाईँले यो साह्रै साह्रै बेछन्नको मानवाधिकारहीन ढङ्गले, मानवताहीन ढङ्गले अगाडि बढ्नुभयो भने तपाईँको पनि भविष्य राम्रो हुने देखिएको छैन।
हस् केशव बडालजी, यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। नमस्कार।